प्रदेश विशेषमा आज हामीसँग हुनेछन् दोलखाको थामी समुदायमा बालविवाह गर्ने क्रम घटेन, सानै उमेरमा गर्ने विवाहले सामाजिक समस्या बढ्दो। गण्डकीका मुख्यमन्त्री पाण्डेले गरे 100 दिनका उपलब्धि सार्वजनिक, बजेट ल्याउनुमा नै गर्व। भोजपुरका किसान अलैँची खेती विस्तारमा प्राविधिक र अनुदान सहयोगले राहत। र फोहोर नउठेपछि पोखरा दुर्गन्धित, अस्थायी ल्यान्डफिल साइटमा फाल्न नदिने स्थानीयको अडान। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक रुकुम पूर्वमा सुत्केरी महिलाको समयमा उपचार नपाएर शिशुसहित मृत्यु भएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। ताप्लेजुङको सुकेटार विमानस्थलमा 2 महिनादेखि हवाई उडान भएको छैन। नेपाल एयरलाइन्सले गत जेठ 26 गते र सीता एयरले चैत 24 गते अन्तिम उडान गरेको सुकेटार विमानस्थल प्रमुख एटिसी उदय राजवंशीले जानकारी दिएका छन्। नेपाल एयरलाइन्सले सोमबार र बिहिबार तथा सीता एयरले सोमबार र शनिबार गरी सातामा 4वटा उडानको तालिका रहे पनि मनसुन लागेसँगै उडान बन्द भएको हो। उडान तालिका भएको दिन मौसम नखुल्ने समस्यासँगै यो विमानस्थलले यात्रु अभाव पनि झेलिरहेको छ। पूर्वमा बसोबास गर्ने लिम्बू समुदायको संस्कृति जगेर्ना गर्ने उद्देश्यले तेह्रथुमको फेदाप गाउँपालिका 5 इसिब्यूमा केलाङ च्याब्रुङ स्तम्भ निर्माण गरिएको छ। लिम्बू सांस्कृतिक परिषदले निर्माण गरेको सङ्ग्रहालय सहितको च्याब्रुङ घरमा लिम्बू समुदायले जन्मदेखि मृत्युसम्म प्रयोग गर्ने सामान राखिएको निर्माण समिति संयोजक चुइन्द्र ध्वज लिम्बूले बताए। च्याब्रुङ घर दक्षिण एसियाकै अग्लो दावी गरिएको ह्यात्रुङ झरना नजिकै छ। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसी शनिबार कर्णाली प्रदेशको सल्यानमा विशेषज्ञ सेवा दिन पुगेका छन्। हाड जोर्नी तथा नसा रोग विशेषज्ञ डाक्टर केसीले सोमबारसम्म जिल्ला अस्पताल सल्यानमा बिरामी जाँच गर्नेछन्। दुर्गम भेगका बिरामीलाई थोरै भए पनि सहयोग पुगोस् भनेर आफू सेवा दिन आएको उनले बताएका छन्। यसैबीच उनले सरकारसँग यसअघि गरिएका सहमति पूरा नभए 29 गतेदेखि सत्याग्रह गर्ने चेतावनी दोहोर्याएका छन्। नेपाल मेडिकल काउन्सिलका अध्यक्ष तथा वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर भगवान कोइरालालाई जन्मथलो पाल्पामा सम्मान गरिएको छ। नेपाल औषधि व्यवसायी सङ्घ पाल्पाले डाक्टर कोइरालालाई सम्मान गरेको हो। कार्डियोथोरासिक सर्जन प्राध्यापक एवं सामाजिक अभियन्ता डाक्टर कोइरालालाई नेपालमा ओपन हार्ट सर्जरी गर्न सुरुवात गर्ने श्रेय दिइन्छ। हामीसँग बाँकी नै छन्। रुकुम पूर्वमा सुत्केरी महिला र नवजात शिशुको मृत्यु, सचेतना नपुग्दा सुत्केरीको ज्यान जाने क्रम रोकिएन। र भोजपुरका किसान अलैँची खेती विस्तारमा प्राविधिक र अनुदान सहयोगले राहत।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश विशेषमा स्वागत छ। दोलखाको बिगु गाउँपालिका 8 थामी चागुमा अल्पसंख्यक थामी समुदायको मात्रै बसोबास छ। सुन्दर थामी चागुमा बाल विवाहको स्थिति भने कहाली लाग्दो छ। थामी चागुमा हरेक घरमा किशोरावस्थामै विवाह गरेका कलिला आमाहरू भेटिन्छन्।
दोलखा सदरमुकाम चरीकोटबाट 50 किलोमिटर टाढा बिगो गाउँपालिका 8मा रहेको यो सुन्दर गाउँ थामीचागुको अन्तर्कथा कहाली लाग्दो छ। दुर्गम भेगको यो गाउँमा बालविवाहको समस्या विकराल छ। पढ्ने लेख्ने उमेरमा विवाह गरेका यहाँका किशोर किशोरीले विवाहपछि अंशबन्डा गरेर बाबुआमाबाट अलग्गै बस्नुपर्छ, जसका कारण आर्थिक व्यवस्थापन गर्न नसक्दा अधिकांशले मानसिक रोगको समस्या झेल्नु परेको छ। 16 वर्षमा विवाह गरेर 17 वर्षकी हुँदा आमा बनेकी यी पात्रले केही समय अघि श्रीमान गुमाइन्। भर्खरै एसईई गरेकी उनको आर्थिक अवस्था निकै कमजोर छ। 9 महिने छोरो च्यापेर उनी भौतारिरहेकी छिन्।
बाआमाको सपना कि पुरा गर्छु जस्तो लाग्छ मलाई, तर मेरो आर्थिक कमजोरी नै कमजोरी छ। अहिले मेरो छोरा पनि सानै छ। अब यो छोरालाई मैले कसरी हुर्काउने, कसरी बढाउने, अझै छ सर।
सोचेको जस्तै नै हुँदैन क्या। अब सकिँदैन पनि रहेछ, अब त्यति के गर्ने कसरी गर्ने भनेर केही पनि सकिँदैन पनि रहेछ। त्यही भएर अब त्यो कसैले पनि नगरोस्। तर कति यहाँ त साँच्ची नै सानै उमेरमा पनि बिहे गरेको छ।
गाउँमा 10 कक्षासम्म पढाइ हुने विद्यालय छ, तर बालविवाह गरेर बीचमा विद्यालय छाड्ने धेरै पात्रहरू थामी चागुमा छन्। आर्थिक, सामाजिक र शैक्षिक रूपले परिपक्व नभएका उनीहरूमाथि 3 देखि 4 जनासम्म सन्तानको बोझ छ। पछिल्लो 2 वर्षमा यस क्षेत्रमा उमेर नपुगी विवाह गरेकी एक गर्भवतीले अकालमा ज्यान गुमाएकी छिन् भने एक शिशुको मृत्यु भएको छ। अभाव र गरिबीका कारण उमेरै नपुगी मागी विवाह गरिदिने चलन त केही हदसम्म न्यून भएको छ, तर पछिल्लो समय 7 देखि 10 कक्षा पढ्ने उमेरमै भागेर बिहा गर्ने प्रवृत्ति बढ्दो छ।
यसको न्यूनीकरण कसरी हुन्छ, पहिलाको भन्दा त धेरै कमी भएको छ सर, भएको छ। त्यो हुनको लागि अलिकति बजेट पनि मैले योपालि अलिकति रकम बजेट छुट्याएको छु।
उसो त बालविवाह न्यूनीकरण गर्न थामी समुदायका अगुवाहरू सक्रिय नभएका होइनन्। स्थानीय तहमा थामी समुदायकै जनप्रतिनिधि आएपछि बालविवाह रोक्ने योजना बन्न थालेको छ।
थामी समुदायमा लगायत अन्य चाहिँ जहाँ चाहिँ बालविवाहको चाहिँ अझै पनि हामीले रोकथाम गर्न सकिरहेका छैनौँ, त्यो ठाउँहरूमा चाहिँ हामीले विशेष गरी अवेरनेसको कार्यक्रमहरू नै हामीले पहल गरिराखेका छौँ।
450 घर जति थामी समुदायको बसोबास रहेको यो गाउँमा आफ्नो उब्जनीले 3 महिना पनि खान पुग्दैन। गरिबी र चेतना अभावले थामी चागुलाई जकडेको छ। कान्तिपुर समाचारका लागि केदार शिवकोटी, थामी चागु, दोलखा।
मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे नेतृत्वको गण्डकी प्रदेश सरकारले 100 दिन पूरा गरेको अवसरमा शनिबार 46 बुँदे उपलब्धि सार्वजनिक गरेको छ। प्रदेश सरकारले सार्वजनिक गरेको प्रगति विवरणमा नीति तथा कार्यक्रम, बजेट पारित, पोखरामा सम्पन्न मुख्यमन्त्रीहरूको भेला र राष्ट्रिय समन्वय परिषदको बैठक मुख्य उपलब्धिका रूपमा समावेश गरिएको छ। गत वैशाख 15 गते मुख्यमन्त्रीको शपथ लिएका पाण्डेले आफ्नो सरकारको प्रमुख काम नै बजेट ल्याएर पास गर्नुभएको जिकिर गरेका छन्।
एक महिना पनि नपुग्दैदेखि हामीले गर्न सुरु गरेका काम भनेकै दुई बजेट छलफल, नीति तथा कार्यक्रम र बजेट विनियोजन हो। त्यसैले तपाईँहरूलाई मैले सम्झनाको लागि अझ फोकस गरेर त्यो बजेट त हाम्रो 200 कति 242 कि कतिवटा पोइन्ट थियो, मैले यहाँ जम्मा चाहिँ नि 46वटा पोइन्ट मात्रै भनेको छु। र सबभन्दा ठुलो उपलब्धि भने बजेटै हो, हामीले ल्याएको बजेट।
सरकारले यातायात व्यवस्था कार्यालयमा बिहानी सेवा सुरु, 240वटा लिफ्टिङ खानेपानीमा अनुदान, औद्योगिक ग्रामको अध्ययन प्रतिवेदन तयार, कास्कीमा 25 शैय्याको डायलासिस केन्द्र स्थापना लगायत उपलब्धि हासिल भएको दावी गरेको छ। गण्डकी प्रदेशमा नेपाली काङ्ग्रेसको नेतृत्वमा माओवादी केन्द्र र एकीकृत समाजवादी सम्मिलित गठबन्धन सरकार छ। भोजपुरका किसान अलैँची खेती विस्तारमा लागेका छन्। कालो सुन भनेर चिनिने अलैँचीबाट राम्रो आम्दानी हुने आशामा किसान यसको खेती विस्तारमा लागेका हुन्। प्रधानमन्त्री आधुनिकीकरण परियोजनाको प्राविधिक तथा अनुदानको सहयोगले किसानलाई खेती विस्तारमा मद्दत पुगेको छ।
भोजपुरको टेम्केमयौं गाउँपालिका 1 भद्रमन राई वैदेशिक रोजगारीका सिलसिलामा 5 वर्ष मलेसिया बसे। स्वदेश फर्केपछि हाल उनी अलैँची खेतीमा लागेका छन्। आफू विदेश छँदा बाँझै रहेको 20 रोपनी जग्गामा अलैँची लगाएका राईले त्यसबाट राम्रो आम्दानी लिइरहेका छन्। उनको घर खर्चदेखि छोराछोरीको पढाइ खर्च समेत अलैँचीबाटै जुटिरहेको छ। यस्तै अरुण गाउँपालिका 2 सोरेङका गुणराज राईले धान खेत मासेर अलैँची खेती विस्तार गरेका छन् भने षडानन्द नगरपालिका 13 का तुलसीराम तामाङले पनि मकै कोदो लगाउन छाडेर अलैँची लगाएका छन्।
अब कति आउँछ, अब 10-15 मन कति आउँछ होइन, 15-20 मन आउला। अब त्यसको लागि अब आफ्नो घर खेती त्यही त, अनि अब छोराछोरी पढ्दैछ होइन, अब उहाँ काठमाडौँतिर पढ्दैछ, अनि अब यसो आफ्नो घर खर्च पनि टार्नु पऱ्यो, त त्यो छोराछोरी पनि पढाउनु पऱ्यो।
तपाईँको मकै कोदोभन्दा अलैँचीबाट चाहिँ धेरै नै फाइदा हुने। खानुलाई अब 3 महिनादेखि 6 महिना मकै कोदोले हुन्थ्यो भनेपछि अहिले अलैँचीबाट छोराछोरी पढाइकन पनि तपाईँको पैसाहरू पनि बचत हुने, यो अलैँचीबाट धेरै नै फाइदा देखिरहेको छु।
पूर्वी पहाडी जिल्लाका किसानको आम्दानीको भरपर्दो स्रोत बनेको छ अलैँची खेती। अन्न नफल्ने भिरालो खोल्सा र पाखामा पनि उत्पादन गरी राम्रो आम्दानी गर्न सकिने भएकाले किसानहरू यसको खेती विस्तारमा लागेका हुन्। राम्रो आम्दानी हुने भएपछि मकै र धान फल्ने खेतबारी मासेरै अलैँची खेतीमा लागेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले प्राविधिक सहयोग तथा 50% लागत साझेदारी गरेपछि खेती विस्तारमा किसानलाई हौसला मिलेको छ।
धेरै नाफा छ अरू अरू खेतीबालीको तुलनामा है। अब यो एउटा कुरो चाहिँ के छ भने मलाई चाहिँ कहाँ विश्वस्त छ भने चाहिँ म कहिले सक्सेस हुन्छु भने जस्तो लाग्छ। हिजो अलैँची 1,20,000मा बेचेको हाम्रो बाउले, त्यो पैसा कहाँ मिसिङ भएर चाहिँ त्यो खोज्दै मैले अलैँची लाउने सोच बनाएको छु। र हिजोको त्यो 1,20,000 नभए पनि अहिलेको 50को रेन्जमा भए पनि म लखपति होइन करोडपति लगभग रेन्जमा पुग्छु।
छवटा स्थानीय तहको चाहिँ 30वटा वडामा चाहिँ अहिले यो कमान्ड एरिया चाहिँ छ र यसैमा हामीले चाहिँ काम गरिरहेको छौँ। विशेष गरेर अलैँचीमा हामीले चारवटा क्षेत्रमा चाहिँ काम गरिरहेका छौँ। त्यस्तै कृषि यान्त्रिकरण सहयोग कार्यक्रम अन्तर्गत चाहिँ अलैँचीलाई चाहिने कृषि यन्त्र तथा उपकरणहरू लागत साझेदारीमा चाहिँ वितरण गरेका छौँ।
भोजपुरका 6वटा स्थानीय तहको 1006 हेक्टरमा परियोजनाले चक्लाबन्दी, क्षेत्र विस्तार, कृषि यन्त्र तथा उपकरण लागत साझेदारीमा वितरण र पूर्वाधार विकास कार्यक्रम गर्दै आएको छ। गुणस्तर उकास्न अलैँची सुकाउने भट्टी र प्राविधिक सहयोग दिन्छ। गत आर्थिक वर्ष भोजपुरमा 720 हेक्टरमा लगाइएको अलैँचीबाट किसानले करिब 9 करोड रुपियाँ आम्दानी गरेका छन्। समुद्री सतहबाट 700 देखि 2000 मिटरको उचाइमा हुने अलैँची भारत, बङ्गलादेश सहितका बजारमा निर्यात हुन्छ। कान्तिपुर समाचारका लागि अर्जुन बस्नेत, भोजपुर।
समयमा उद्धार नहुँदा रुकुम पूर्वमा सुत्केरी र नवजात शिशुको मृत्यु भएको छ। शुक्रबार बिहानदेखि सुत्केरी ब्याथाले च्यापेकी सिस्ने गाउँपालिका 1 भट्टे चौरकी 25 वर्षीय सपना बुढा र उनको नवजात शिशुको शनिबार कर्णाली प्रदेश अस्पताल सुर्खेतमा मृत्यु भएको हो। ब्याथा लागेपछि सुत्केरी गराउन उनलाई स्थानीय स्वास्थ्य संस्थामा लगिएको थियो। त्यहाँ सुत्केरी गराउन नसकेपछि उनलाई शुक्रबार नै हेलिकप्टरबाट उद्धार गरी सुर्खेत पठाउने तयारी गरिएको थियो। तर उनलाई लिन शनिबार बिहान 9 बजे मात्रै नेपाली सेनाको हेलिकप्टर सिस्ने पुग्यो। बिहान 10:15 बजे सुर्खेत अस्पताल पुर्याइयो। बच्चा उल्टो बसेको र उच्च रक्तस्राव भएका कारण आमा र शिशु दुवैलाई बचाउन नसकिएको चिकित्सकले बताएका छन्। प्रमुख जिल्ला अधिकारी माधव शर्माले प्रतिकूल मौसमका कारण समयमै हेलिकप्टर पठाउन नसकिएको बताएका छन्। आर्थिक र सामाजिक रूपले पछि परेको पूर्वी रुकुममा सुविधा सम्पन्न स्वास्थ्य संस्था छैनन्। यो सँगै सुरक्षित सुत्केरी सम्बन्धी चेतना अभावमा आमा र नवजात शिशुको अकालमा ज्यान जाने घटना दोहोरिने गरेको छ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सुन्दर सहरको परिचय पाएको पोखरामा फोहोर नउठेको 10 दिन भयो। ल्यान्डफिल साइट प्रभावित क्षेत्रका स्थानीयले फोहोर फाल्न रोकेपछि पोखराका सडक र चोकचोकमा थुप्रिएको फोहोरको डङ्गुरले सहरलाई दुर्गन्धित पार्नुका साथै सौन्दर्य बिगारेको छ। महानगरले दमकल शाखाको खाली जग्गामा फोहोर व्यवस्थापन गर्ने प्रयास गरिरहँदा सहरमा सरुवा रोगको संक्रमण फैलने त्रास बढेको छ।
सहरको फोहोर विसर्जन हुँदै आएको पोखरा 32 लामे आहालमा स्थानीयले फोहोर फाल्न रोकेपछि सडक र चोकमा फोहोर थुप्रिएको छ। सडकभरि थुप्रिएको फोहोर वर्षातका कारण भेलले बगाएर छरप्रष्ट पार्ने गरेको छ। महानगरपालिकाले केही फोहोर उठाएर पोखरा 9 स्थित दमकल शाखा परिसरमा खाल्टो खनेर व्यवस्थापन गरेको छ, तर सहरभरिकै फोहोर त्यहाँ व्यवस्थापन गर्न सम्भव भने छैन। यता स्थानीयले कुनै हालतमा फोहोर फाल्न नदिने अडान लिएका छन्।
क्यारेर बस्ने होला जस्तो भयो, रोग लाग्छ कि जस्तो डर भयो हामी बुढाबुढी मान्छेलाई। ऊ अपाङ्ग छोरा लिएर बसेको छु मैले, छिम छिम गर्छ रातभरि त्यही उसले त्यही गन्धले।
अहिले फोहोर फालिएको ठाउँ सेती नदी किनारमा पर्छ। त्यहाँ फोहोर फाल्दा पर्यावरण र मानव स्वास्थ्यमा असर परेको भन्दै स्थानीय रबिन केसी, तीर्थबहादुर केसी र ब्रजेश गुरुङले गत बिहिबार उच्च अदालत पोखरामा ऋण समेत दायर गरेका छन्। अदालतले ऋणमाथि सुनवाई गर्दै महानगरलाई कारण देखाउ आदेश दिएको छ।
नजिकै यत्रो घना बस्ती र यो गुरुकुल वृद्धाश्रम, हाम्रो संस्कृत पाठशाला पनि यही नजिक भएको हुनाले प्रायः इन्भाइरोमेन्टको कुनै पनि अध्ययन नगरिकन, कुनै पनि प्रविधिको प्रयोग नगरिकन बजारको विषयमा लिएर आउँदाखेरि चाहिँ रोगको प्रकोपहरू धेरै बढ्न लाग्यो र हामीले चाहिँ यसको लागि नै मुद्दा हालेको।
गत वर्ष पुस 17 गतेदेखि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै महानगरले पोखरा 15 बाछेबडोमा रहेको ल्यान्डफिल साइट लामे आहालमा सारेको थियो। त्यसबेला स्थानीयसँग फोहोर मैला व्यवस्थापन क्षेत्रसम्मको पहुँच मार्ग कालोपत्रे गर्ने, पहिरो व्यवस्थापनका लागि नदी किनारमा ग्याबिङ जाली र आरसीसी पर्खाल लगाउने, विसर्जन गरिएको फोहोर दिनहुँ माटोले पुर्नुपर्ने, दोपाया चौपायाको सिनो नफाल्ने, वृद्ध वृद्धाको स्वास्थ्य परीक्षण महानगरले गर्ने लगायत 16 बुँदे सम्झौता भएको थियो। स्थानीयले अहिले सोही सम्झौता कार्यान्वयन नभएको भन्दै अवरोध गरेका छन्। अवरोध हटाउन स्थानीय र महानगरबीच पटक पटक भएको वार्तामा सहमति जुट्न सकेको छैन। बिहिबार मात्रै संवादका लागि पुगेका महानगर प्रमुख धनराज आचार्य, उपप्रमुख मन्जुदेवी गुरुङ सहितको टोलीलाई स्थानीयले कालो झन्डा देखाएर फर्काइदिएका छन्। महानगरले भने अवरोध छिट्टै हट्ने दावी गर्न छाडेको छैन।
त्यहाँको विकास निर्माण आदिका कुराहरूमा पनि महानगरपालिकाले जे भनेको छ त्यसका लागि चाहिँ चाहिने बजेटहरू हामीले छुट्याएका छौँ। अघिल्लो वर्षमा पनि हामीले बजेटहरू छुट्याएर त्यो ठाउँमा कामहरू चाहिँ भएकै छन्। तर कतिपय साथीहरूको भनाइ चाहिँ वडाको अन्यत्र ठाउँमा लगियो, त्यही प्रोपर ठाउँलाई जहाँलाई जे भनेर पैसा छुट्याइएको थियो त्यही ठाउँमा चाहिँ भएन भन्ने कुराहरू पनि छ। त्यसमा हामी थप वडा अध्यक्षसँग छलफल गरिकन यदि त्यस्तो भएको छ भने यो वर्षको बजेटमा त्यसको हामी सप्लिमेन्ट दिनेछौँ।
स्थानीय र महानगरबीच सहमति हुन नसक्दा पोखराको फोहोर अझै केही दिन नउठ्ने देखिएको छ। सहरका सडक र चोकमा थुप्रिएको फोहोरले महामारी फैलाउन सक्ने भन्दै स्थानीयमा सन्तास फैलिएको छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
प्राकृतिक सुन्दरताका अनुपम छटाहरूले भरिएको क्षेत्र हो पश्चिम नेपाल। यहाँ लुम्बिनी प्रदेशको ठूलो व्यावसायिक सहर नेपालगञ्जबाट कर्णाली प्रदेश जोड्ने रत्न राजमार्गको छोटो यात्रा तय गर्ने हो भने पनि धेरै मनमोहक दृश्यमा रमाउन सकिन्छ। सहकर्मी जे पाण्डे र सविता जीसीले तयार पारेको यो रिपोर्ट हेरौँ।
हामी नेपालगञ्जलाई कर्णाली प्रदेशको राजधानी जोड्ने रत्न राजमार्गको यात्रामा छौँ। यहाँको भौगोलिक विकटता, जैविक विविधता र प्राकृतिक सम्पदाको रसस्वादन गर्न तराईबाट चुरे पहाडतर्फ चढ्दैछौँ। देउराली काटेर बग्ने बबई नदीमाथिको पुलबाट निहाल्दा यी दृश्य निकै रमणीय छन्। बाक्लो बादलको घुम्टोले डाँडाकाँडा छोपिएका छन्। तातो भूमिबाट उक्लिँदा शीतल महसुस भइरहेको थियो, तर बर्दिया राष्ट्रिय निकुञ्जको यो हर्रे पुग्दा तनसँगै मन पनि शीतल भयो। यो निकुञ्जमा रहेका बाघ विचरण गर्ने सडक पनि हो। तर यहाँको सैनिक जाँच पोस्टका जवानमा सङ्कटकाल झल्को दिलाउने व्यवहार परिवर्तन भएको रहेनछ। हाम्रो क्यामेरा बन्द नै थियो, तर ती सैनिकले राजमार्गको भिडियो बनाउनै पाइँदैन भन्दै हर्रे डाँडाबाट देखिने मनमोहक दृश्य कैद गर्ने चाहनामा बिर्को लगाइदिए। तर हामी प्राकृतिक अनुपम दृश्यसँग अङ्कमाल गर्दै आनन्दको अनुभूतिसहित अघि बढ्यौँ।
हेर्दै जाँदाखेरि तपाईँको धेरै रमणीय ठाउँ पनि छ र यसको छुट्टा छुट्टै तपाईँको हावापानी पनि छुट्टा छुट्टै बेग्ला बेग्लै छ सर। र उतिखेर चिसो भेटिरहेछ, उतिखेर गर्मी भेटिन्छ।
छिन्चु बजार पार गरेर 65 भन्ने स्थानमा पुग्दा सशस्त्र द्वन्द्वकालको झल्को आयो। यहाँ 2057 माघ 21 गते पुनरावेदन अदालत सुर्खेतका न्यायाधीश सहितको एउटा गाडी एम्बुसमा पर्दा एकजनाको ज्यान गएको थियो। यो त्यही स्थल हो, तर अवस्था र व्यवस्था फेरिएसँगै अहिले यात्रा सहज भएको छ।
लेक पहाडको ठाउँ भयो। अब बाटो त राम्रो छ, तर टर्निङहरू मोडहरू धेरै छ।
भेरी नदीको पुल नजिकै शान्तिदूतको शालिग देखियो। यो नदीमा उतार चढाव भइरहने हुँदा मौसम विज्ञान विभागले खटाएका प्राविधिक यो नदीको बहाव क्षमताको जाँच र गहिराईको नाप लिँदै थिए।
विभिन्न खोला नदीहरूको त रेकर्ड राख्नुपर्छ नि त, कुन फ्लोमा कति फ्लोमा कति डिस्चार्ज हुन्छ, कति क्युमेक्स पानी बग्छ भनेर त्यो राख्नको लागि पनि गर्छ। यो हाइड्रो पावरहरू अन्य कामको लागि पनि प्रयोग हुन्छ यो डाटाहरू चाहिँ।
यात्रा निकै छोटो थियो, तर अनुपम सुन्दरताको खानी अनगिन्ती। यहाँको मनोरम दृश्य र भौगोलिक अवस्थितिले यो मार्गको यात्रालाई थप आनन्दित र प्रफुल्ल तुल्याउँछ। समथर तराईको भूभागदेखि कर्णालीको राजधानी सुर्खेत छुने रत्नराज मार्ग बीचको आजको हाम्रो यात्रा भेरी पुलमा आएर टुङ्गिएको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, भेरी पुल, सुर्खेत।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.